हत्याको प्रमुख हत्यारा रन्जना मैनाली, दोस्रो मतियार रन्जना मैनालीको मम्मी।
त पति पत्नी हुनुहुन्छ नि उहाँहरू त। हामीलाई अरू केही मात्र चाहिए होइन कि उनी अस्ट्रेलिया मात्र जान नपाओस् भन्ने हाम्रो इच्छा मात्र हो।
रबिलाई 7 चोटिसम्म पुलिसको आरोप लाग्यो, पुलिस चौकीमा थुन्यो भनेर। त्यो रिपोर्ट पनि होला उसित, उसको प्रमाण होला, हामी बाबुआमासँग त छैन, हामीलाई अहिलेसम्म थाहा भएको छैन। मेरो छोरो जाँड खाँदैन थियो, रक्सी खाँदैन थियो, कुनै गल्ती गरेर कुनै आइमाई लिएर हिँडेको थिएन। आइमाई लिएर हिँड्ने भएको भए अहिले रन्जना भनेर मरी मेटेर रन्जनाकै नाममा किन मेरो छोराले ज्यान फाल्थ्यो होला र उसकै तनावले।
7 गतेको राति हामी सँगै सुतेको, राति श्रीमानले चाहिँ सेक्सको इच्छा गरेपछि मैले इन्कार गरेँ भनेर उसले बयान दिएछ।
यस्तो यतिसम्मको घटिया सोच मान्छेहरू दुनियाँमा कहीँ देखेको छैन। बलात्कार भनेको के हो? एउटा मान्छे केटीलाई नचाहँदा नचाहँदा गर्ने रिलेसन होइन, उहाँहरूको त समाजले नै बनाइदिएको रिलेसन हो नि त। पति पत्नी हुनुहुन्छ नि उहाँहरू त। हामीलाई अरू केही मात्र चाहिए होइन कि उनी अस्ट्रेलिया मात्र जान नपाओस् भन्ने हाम्रो इच्छा मात्र हो।
रबिलाई 7 चोटिसम्म पुलिसको आरोप लाग्यो, पुलिस चौकीमा थुन्यो भनेर। त्यो रिपोर्ट पनि होला उसित, उसको प्रमाण होला, हामी बाबुआमासँग त छैन, हामीलाई अहिलेसम्म थाहा भएको छैन। मेरो छोरो जाँड खाँदैन थियो, रक्सी खाँदैन थियो, कुनै गल्ती गरेर कुनै आइमाई लिएर हिँडेको थिएन। आइमाई लिएर हिँड्ने भएको भए अहिले रन्जना भनेर मरी मेटेर रन्जनाकै नाममा किन मेरो छोराले ज्यान फाल्थ्यो होला र उसकै तनावले गर्दा अहिले मेरो छोरो त्यस्तो भयो। तर उसले किन यस्तो झुटो आरोप लगाउँदैछ, तर त्यो कुरा मलाई अहिलेसम्म थाहा छैन।
रन्जना मैनीले के भन्नुभयो भने दाइलाई, त मेरो घर किन बसेको, त किन यहाँ बसेको, मैले तँलाई बोलाएको हो, यस्तो भनेर दाइ नराम्रो गिल्टी फिल गर्नुभएको भएर उहाँ घर आउँदाखेरि मलाई कसले गर्दा अस्मिता रन्जना मलाई यस्तो भयो भने म अब बस्न सक्दिनँ नि त्यहाँनिर त, म त अपमान भएँ, म त मैले के भन्ने, कसलाई के भन्ने, मम्मीलाई भन्दा गयो भने पनि जहीँ पर्खिन्न कुरा गरौँ, मान्छे हुनुहुन्छ पछि कुरा गरौँ। रञ्जन दिदीलाई मैले दिदी कुरा गर्नु भन्दाखेरि मान्छे छ।
यिनको अस्ट्रेलियन सिम भए पनि त्यो चेक गर्न यदि राज्यले चाह्यो भने ब्लक गर्ने दोषी को हो त्यहाँ छुट्टिन्छ। त्यो पानीमाथिको ओभानो उनी बन्न आवश्यक पनि छैन। अनि आफ्नो खुसीले तपाईँको अस्ट्रेलियामा बस्नु, अनि श्रीमानलाई कल ब्लक गरेर बस्नु, अनि दोस्रो कुरोमा नेपाल आउँदा त्यो सासू ससुरालाई सोध्न पर्थ्यो। ल सासू ससुरालाई नसोधे पनि केही फरक परेन, कमसेकम आफ्नो श्रीमानलाई त सोध्न पर्थ्यो।
त्यो 8 गते दाइ रबि रन्जना दिदीले के भनेर निस्किनु भएको थियो भने रन्जना मैनीले के भन्नुभयो भने दाइलाई, त मेरो घर किन बसेको, त किन यहाँ बसेको, मैले तँलाई बोलाएको हो, यस्तो भनेर दाइ नराम्रो गिल्टी फिल गर्नुभएको भएर उहाँ घर आउँदाखेरि मलाई कसले गर्दा अस्मिता रन्जना मलाई यस्तो भयो भने म अब बस्न सक्दिनँ नि त्यहाँनिर त, म त अपमान भएँ, म त मैले के भन्ने, कसलाई के भन्ने, मम्मीलाई भन्दा गयो भने पनि जहीँ पर्खिन्न कुरा गरौँ, मान्छे हुनुहुन्छ पछि कुरा गरौँ। रञ्जन दिदीलाई मैले दिदी कुरा गर्नु भन्दाखेरि मान्छे छ, मान्छे छ, जाओस् अनि म कुरा गर्छु उहाँ भन्नुहुन्थ्यो।